२०६९ सालमा समुदायमा हस्तान्तरित झापाका सामुदायिक वनले ८० वर्षे वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना सुरु गरेका छन्। सरकारले ल्याएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न चन्द्रगढी सामुदायिक वन र हातेमालो सामुदायिक वन उपभोक्ता समूहले यो प्रणाली सुरु गरेका हुन्।
वैज्ञानिक वन व्यवस्थापनमा निश्चित रुखहरू काटिन्छन् र निश्चित माउ रुखहरू रहनेछन् र त्यस पछाडि हामी त्यसलाई घेराबन्दी गर्नेछौँ। घेराबन्दी गरेर त्यसलाई अलग्गै क्षेत्र बनाउनेछौँ। त्यहाँभित्र मान्छे र पशुजन्य वस्तुहरू प्रवेश गर्न रोक लगाउनेछौँ। त्यहाँ थिनिङ पुनिङ गर्नेछौँ, गोडमेल गर्नेछौँ, बिरुवा उत्पादन गरेर एउटा हराभरा जङ्गलको रूपमा लानेछौँ।
दुवै वनको सीमाना जोडिएको छ। यी वन एकै प्रकृतिका छन्। वैज्ञानिक वन व्यवस्थापन प्रणाली सुरु गर्दा वनको क्षेत्रफललाई ८ भागमा भाग लगाइने बताइएको छ। सामुदायिक वनलाई ८० वर्षको कार्ययोजना बनाएर दुवै वन समूह अघि बढेका छन्। त्यसका लागि वन समूहहरूले १० वर्षे कार्ययोजना समेत स्वीकृति गरिसकेका छन्।
वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना भर्खरै स्वीकृत भएको छ। हामी पहिलो चरणमा छौँ। हामीले वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत छनौट भएका रुखहरूको टाँचा लगाउने, छप्पान गर्ने कार्य सम्पन्न गरेका छौँ। अब स्वीकृत आदेश लिन मात्र बाँकी रहेको छ। सम्पूर्ण प्रक्रिया पुरा भइसकेको अवस्था हो।
वैज्ञानिक वन व्यवस्थापन प्रणाली सुरु भएपछि सामुदायिक वनका काम नलाग्ने रुख काटिने भएका छन् भने यो प्रणाली लागू गरेपछि काठको उत्पादन समेत बढ्नेछ।
धेरै रुख काटिने होइन, हामीले एउटा व्यवस्थापन कार्ययोजना बनाउँछौँ। त्यसै कार्ययोजनाभित्र रहेर चाहिँ त्यहाँनिर के कस्तो मौजा छ रुखहरू, त्यही अनुसारले चाहिँ हामीले त्यो कार्ययोजना अनुसार चाहिँ काम गर्ने हो। त्यसले गर्दा धेरै थोरै भन्ने कुराहरू त्यहाँको कति चाहिँ मात्रामा रुखहरू छ, त्यहाँ चाहिँ अब वार्षिक कति चाहिँ रुखहरू कटाउन पर्ने हो, माउरू कति राख्ने हो भन्ने कुराहरू चाहिँ त्यहाँको अवस्थाले नै चित्रण गर्छ। त्यसमा धेरै थोरै भन्ने नै हुँदैन।
वैज्ञानिक वन व्यवस्थापन प्रणाली नेपालका लागि नौलो भए पनि विदेशमा धेरै अघिदेखि लागू गरिएको हो। नेपालमा २०६४-६५ देखि कपिल वस्तुबाट यो प्रणालीको अभ्यास गरिएको थियो। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।